यहाँ आएर चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो। हाम्रो गोर्खाको जुन एउटा एनजिओ छ, यसले धेरैजनालाई हेल्प गरिरहनु भएको रहेछ। त्यो देखेर चाहिँ एकदमै राम्रो लाग्यो। अब कतिजनाको कति प्रब्लम हुनसक्छ होइन, हाम्रो आफ्नो घरदेखि टाढा बसेपछि कति धेरै प्रब्लमहरू आउँछन् आफ्नो मान्छेसँग टाढा भइसकेपछि, र उहाँहरूले यति हेल्प गरिदिँदै हुनुहुँदो रहेछ र त्यो देखेर चाहिँ साह्रै राम्रो लाग्यो। यति एउटा माने सङ्गठन एउटा खोलेर यति धेरैजनालाई हेल्प गर्नु, यहाँ आएर चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो।
दर्शकवृन्द नमस्कार। आज भने हामी जनशक्ति फाउन्डेसन बेङ्गलुरुको जनशक्ति भवनमा छौँ र आज हामी बिच एकजना विशेष अतिथि हुनुहुन्छ, जसको चाहिँ आजभोलि बेङ्गलोरमा भिडियो पनि निकै भाइरल भइरहेको छ र सायदै उहाँको चेहरालाई त हजुरहरूले चिनिसक्नु भएको छ होला। अगर चिन्नु भएको छैन भने म हजुरलाई चिनाकी गर्दैछु र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर पनि गरेर उहाँको भिडियो बनाउने जुन र एउटा समाजमा राम्रो मेसेज दिने तरिकालाई अझै झन् पनि गर्वित पारेर अझै थुप्रै मान्छेसँग पुऱ्याएर उहाँको हौसला बढाउनुमा सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु। र उहाँको नाम चाहिँ जुनु भट्टराई र उहाँ तपाईँहरू अहिले हामी उहाँको जुन पेजको क्याप्सनमा पनि मेन्सन गरिदिन्छौँ। सर्वप्रथम त गोर्खा अनलाइन र जनशक्ति भवनमा स्वागत छ हजुर।
एनजिओ छ, यसले धेरैजनालाई हेल्प गरिरहनु भएको रहेछ। त्यो देखेर चाहिँ एकदमै राम्रो लाग्यो। अब कतिजनाको कति प्रब्लम हुनसक्छ होइन, हाम्रो आफ्नो घरदेखि टाढा बसेपछि कति धेरै प्रब्लमहरू आउँछन् आफ्नो मान्छेसँग टाढा भइसकेपछि, र उहाँहरूले यति हेल्प गरिदिँदै हुनुहुँदो रहेछ र त्यो देखेर चाहिँ साह्रै राम्रो लाग्यो। यति एउटा माने सङ्गठन एउटा खोलेर यति धेरैजनालाई हेल्प गर्नु। अनि अर्को कुरो, आसाममा जुन बान पीडितहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै सहयोग गर्दै हुनुहुन्छ उहाँहरूले, यहाँबाट नै डोनेसन गर्दै हुनुहुन्छ उहाँहरूले। र राम्रो लाग्यो यहाँ आएर। धेरै दिनदेखि मलाई यहाँ निम्ताइराख्नु भएको थियो र आउन चाहिँ मिलेको थिएन र आजै फाइनली मिलाएर आएँ र आएर एकदम राम्रो लाग्यो, सबैजनासँग भेट भयो।
र अरू तपाईँको जुन बेङ्गलोरमा भिडियो हेर्ने, अब जनशक्ति फाउन्डेसनमा पनि अघि प्रेसिडेन्टजीले भन्नुभयो, उहाँ जुनु भट्टराईज्यूको चाहिँ भिडियो हेर्ने जनशक्ति टिमबाट पनि धेरै हुनुहुन्थ्यो। आज सायद हामीले अब सोसियल मिडियामा त हालेको थिएनौँ कि यो हजुर आउँदै हुनुहुन्छ भनेर, सायद आज हालेको थियो भने सायद अहिले भवनमा जग्गा पनि हुँदैन थियो होला, त्यति मतलब फ्यान फलोवर पनि छन्। र आगामी जनशक्ति फाउन्डेसनद्वारा तिजको एउटा कार्यक्रम पनि गरिँदैछ, तर यो कार्यक्रम चाहिँ जनशक्ति फाउन्डेसनले विशेष रूपमा एकदम भव्य तरिकाले आसामबाट एकदम सिङ्गर बोलाएर बा यो गरेको छैन। कारण कि अहिले आसामको जुन हालत नाजुक छ, यो नाजुक हालतमा पनि जनशक्ति फाउन्डेसनले अहिले फन्डराइज गरेर निरन्तर उहाँ हाम्रो टिमको मान्छे हुनुहुन्छ निर्मला शर्मा लगायत टिम जनशक्ति फाउन्डेसनको द्वारा हेल्प भइरहेछ। त्यही भएर चाहिँ मतलब आसाममा यति मान्छे दुःखमा हुनुहुन्छ या बेङ्गलोरमा आसामबाट सिङ्गर मतलब बोलाएर वा अरू जग्गाबाट बोलाएर चाहिँ एकदम ठुलो तरिकाले नगरेर हाम्रै बेङ्गलोरमा बसोबास गर्ने चेलीहरूलाई मन दुःख नहोस् र दर खाने कार्यक्रम राखिएको छ, जो कि आउँदो सेप्टेम्बर 6 तारिक। त्यो आउँदो सेप्टेम्बर 6 तारिक तिजको विषयमा नि के भन्न चाहनुहुन्छ बेङ्गलोरमा बसोबास गर्ने हाम्रो नारी शक्तिहरूलाई?
र 6 सेप्टेम्बर उहाँहरूले एउटा आयोजन गर्नुभएको रहेछ तिज समारोह, र हजुरहरू आइदिनु होला। म पनि आउनेछु भरिसके, छोरीको केही त्यस्तो खालको प्रब्लम भएन भने म चाहिँ आउनेछु, किनभने पोहोरको साल पनि म बेङ्गलोरमै थिएँ नि त, तर पोहोर मेरो अब त्यस्तै खालको असुविधा थियो र मैले त्यस्तो काहीँ जान पाइनँ र त्यो दिन मलाई यति दुःख लागेको थियो, त्यो त म अहिले बयान गर्न सक्दिनँ, किनभने छोरी मान्छेलाई तिज भनेर एउटा कति ठुलो प्रोग्राम हो है, र घरमा आउँदा कस्तो रमाइलो हुन्छ, आफ्नो घरसँग, आफ्ना घरका दिदीबहिनीसँग भेट हुन्छ, माइत जाइन्छ होइन, आमाहरूसँग भेट हुन्छ, सबैसँग भेट हुन्छ। तर पोहोर मेरो त्यस्तो खालको भएन, यहाँ हस्बेन्ड र म मात्रै थियौँ र व्रत लिएँ, घरमै बसेँ, घरमै पूजा गरेँ, त्यस्तो खालको भयो, एकदमै खल्लो भयो। तर यसपालि चाहिँ म भरिसक्कै आउँछु, हजुरसँग सबैसँग भेट गर्छु, हजुरहरू पनि आउनुहोला।
र जुनुजी, अब थुप्रैजनाको जिज्ञासा हुन्छ कि जुनु भट्टराईले चाहिँ कति चाहिँ सोसियल मिडियाबाट कमाइ हुन्छ र कतिजनाको एउटा अब जस्तो कि हौसला पनि मतलब बढाउने पनि काम गर्नुहुन्छ यस्तो खालको डेली लाइफको र बेङ्गलोरको विषय लिएर र बेङ्गलोरको मतलब जग्गाहरूको पनि तपाईँ एक्सप्लोरहरू गर्नुहुन्छ र कुनै पनि हाम्रो बहिनीहरू भाइहरू जो ब्लग बनाउन चाहनुहुने उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ र कति चाहिँ इन्कम हुन्छ होला फेसबुकबाट चाहिँ, त्यो पनि अलिकति दुई कुरा भनिदिनु होला।
इन्कम त म अब त्यस्तै रिभिल गर्न सक्दिनँ होइन, हजुरलाई थाहै छ अब टर्म्स एन्ड कन्डिसन फेसबुकको। र त्यही पनि एउटा सानो सानो एउटा एन्ड्रोइड फोन चाहिँ आउँछ है मन्थली इन्कमबाट। र हजुरहरू अगर यसमा यही लाइनमा जाँदै हुनुहुन्छ भने चाहिँ निरन्तर गरिरहनु होला, त्यसलाई नछोड्नु होला।
र त्यस्तै गरी गरी नै म पनि आज यहाँ पुगेकी हुँ। त्यति ठुली त भइहालेकी छुइनँ, 25K भर्खरै पुगिरहेछन् र यसरी नै म मेहनत गरिरहन्छु, अझै अघि बढ्ने कोसिस गर्छु। हजुरहरू पनि गर्नुहोला, एकदमै हार नमान्नुहोला, हार चाहिँ मान्नु भएन। बिचबिचमा मैले पनि हार मानिरहेको थिएँ, तर मलाई अब मेरो सपोर्ट गर्ने मेरो फ्यामिली हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्छ। हस्बेन्डले अब 2-3 दिन मैले भिडियो दिइनँ भने मलाई गाली गर्नुहुन्छ, किन भिडियो दिनौ, के भयो तिमीलाई, के पुगेन, त्यस्तो खालको भनिराख्नुहुन्छ। आमाहरू पनि कराउनुहुन्छ, उता देवर पनि भाउजू किन दिनु भएन भनेर त्यसरी भन्नुहुन्छ। अनि उता दिदी, मेरो भाइ, उनीहरू पनि गाली गर्छन् मैले भिडियो हालिनँ भने, त कति अल्छिनी भयो कि, किन यस्तो गरेकी भन्नुहुन्छ, भन्छन् सबैजना। त्यही भएर म चाहिँ यस्तो हौसला भेटिरहेको छु, यति मोटिभेट भइरहेको छु र अडियन्सले पनि मलाई यति धेरै माया गरिराख्नु भएको छ, त्यसले त झनै म मोटिभेट भइरहेको छु। र त्यसैले गर्दा चाहिँ अब आज यहाँसम्म पुग्न अब सक्षम भइरहेछु।
दर्शकवृन्द, देख्नुभयो होला, उहाँको सङ्घर्ष पनि छ र उहाँको फ्यामिलीबाट पनि यति सपोर्ट छ। र सम्पूर्ण गोर्खा अनलाइनको दर्शकलाई म एउटा आग्रह गर्न चाहन्छु, हामी यहाँ क्याप्सनमा उहाँको फेसबुक आइडी दिनेछौँ र तपाईँहरूले पनि अहिलेसम्म फलो गर्नुभएको छैन भने उहाँलाई फलो गरेर साथ सपोर्ट दिएर र साथै हौसला बढाइदिनु हुन आग्रह गर्दछु। धन्यवाद।